महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुटखा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद।
भोलिबाट काठमाडौँ महानगरभित्र महानगरपालिकाले बालेन शाहको निर्देशनमा सुर्तीजन्य पदार्थहरूलाई यति बेला चाहिँ नि भोलिबाट पूर्ण रूपमा निषेध, बिक्री वितरणमा निषेध गरेको अवस्था छ र त्यो कसरी कार्यान्वयन हुन्छ त्यो पनि हेर्न बाँकी नै रहेको छ। त्यसका लागि महानगर प्रहरीहरू अहिले माइकिङ गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ दैनिक रूपमा सयौँका सयौँ सुर्तीजन्य पदार्थहरू जसरी मानिसहरूले खपत गरिरहेका छन्। जनस्वास्थ्यको हिसाबले अत्यन्तै गम्भीर चाहिँ नि असर पार्ने र जुन प्रकारको सङ्कट निम्त्याउने खालको सुर्तीजन्य पदार्थहरूलाई यति बेला चाहिँ महानगरपालिकाले बिक्री वितरणमा रोक लगाएसँगै यसको चाहिँ नि सार्वजनिक रूपमा टिका टिप्पणी हुन थालेको थियो। पोजिटिभ र नेगेटिभ दुइटै, सकारात्मक र नकारात्मक टिका टिप्पणीहरू भइरहेको अवस्था छ। कतिले यसलाई एकदम राम्रो कदमको रूपमा लिएका छन् भने धेरैले चाहिँ नि यसको विरोध पनि गरिरहेको अवस्था छ।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुटखा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ।
सबै तमाखु नै तमाखु छ ल।
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुटखा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुटखा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार भदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ।